ल आजको हाम्रो यात्रा चाहिँ बोक्ताङ डाँडा। जिरे, अशोक दाई, म है त। हामी चाहिँ अब पानी खाएर सर लाग्छ बोक्ताङ डाँडातिर आजलाई।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
हाम्रो यहाँबाट चाहिँ पान खाएर फतेहपुरमा हामी चाहिँ लाग्छौँ बोक्ताम डाँडातर्फ। तर बिच बाटोमा आम्बासीमा चाहिँ हाम्रो साथी मिलनको घर पुग्छौँ। मिलनलाई पनि लिएर जानको लागि हाम्रो उषा भाउजूले चाहिँ होइन मिठो एकदमै स्पेसल चिया हामीलाई ल्याएर दिनुहुन्छ। मिलन चाहिँ बाहिर गएको थियो, मिलनलाई वेट गरुन्जेलसम्म चाहिँ मिठो चिया दिनुभयो र हामी चिया पिएर फेरि हाम्रो गन्तव्य सुरु हुन्छ बोक्ताम डाँडातर्फ। फाइनली हामी चाहिँ सोमबारे आइपुग्यौँ। हामी सोमबारेमा बाइक साइक राखेर एकछिन रेस्ट गरेर होइन हामी एकछिन चाहिँ त्यहीँ सोमबारेको बेलुका रिसोर्टको छेउमा भएको एउटा खाजा कटेजमा बसेर हामी चाहिँ नास्ता खान सुरु गर्छौँ। नास्ता खाइसकेपछि हामीले हाम्रो गन्तव्य फेरि तय गर्दै हामी लाग्छौँ सोमबारेबाट माथि बोक्ताम डाँडा है त। बोक्ताम डाँडा चाहिँ जानको लागि धेरै सजिलो छ, त्यस्तो बाटो त्यस्तो खराब छैन, पिचे पिच थोरै मात्र केही मिटर मात्र थोरै ग्राभेल छ, बाटो एकदम सही छ है त। हामी सरर लाग्छौँ बोक्ताङ डाँडातर्फ।
रोम रोम भाइयों,
ये शाम का दिलकश मंजर, ये साहिल और समंदर, कहते हैं आप न जाए, हम पर ये करम फरमाए।
लाइफ में कुछ अच्छा करो यार।
ये शाम का दिलकश मंजर, ये साहिल और हैं आप न जाए, हम पर ये करम फरमाए।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
सुनिए तो।
फाइनली चाहिँ हामी चाहिँ बोक्ताम डाँडा आइसक्यौँ है त। बोक्ताम डाँडा त बोक्ताम डाँडै रहेछ नि है, बेलुका आएको है त। ल यहाँनिर खास हेर्ने भनेको भ्यू चाहिँ है त, यहाँबाट भ्यू चाहिँ क्लियरली देख्न सकिन्छ तपाईँको। कस्तो फोटो खिचायो है यो यार, फोटो खिचाइ।
ए अशोक दा हटा न त।
यस्तो चाहिँ नगर्न।
ल फाइनल्ली हाम्रो चाहिँ घुमाइसकियो है त। यही हो हाम्रो चाहिँ बोक्ताङ डाँडाबाट देखिने प्याराग्लाइडिङ, कोशी टप्पु, चतरा पुल अनि 12 वर्षमा लाग्ने कुम्भ मेला मन्दिरहरू चाहिँ यही भ्युजबाट देखिन सकिन्छ। त्यस्तो खासै स्पेसल छैन केही है। भ्युज हेरेर फोटो क्लिक गर्न सकिन्छ, राम्रो राम्रो फोटो आउन सक्छ, त्यति मात्र हो, त्यस्तो स्पेसल चाहिँ केही रहेनछ। यही भन्दै हाम्रो छोटो मिठो भ्लगलाई चाहिँ यहीँ अन्त गर्दछु। धन्यवाद सबैजनालाई, यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।